गैरआवासीय नेपाली संघले शनिबारबाट काठमाडौँमा सुरु हुने 12औँ विश्व सम्मेलन एवं एकता महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले फागुन 30 देखि चैत्र 2 गतेसम्म आयोजना गरिएको विश्व सम्मेलन एवं एकता महाधिवेशनलाई ऐतिहासिक र भव्य रूपमा सम्पन्न गर्न सबै तयारी पूरा भइसकेको जनाएको हो। हाम्रो एकता समृद्धिको आधार नाराका साथ सुरु हुने सम्मेलनको उद्घाटन शनिबार हुने र शनिबार बेलुकीबाट नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुने संघले जनाएको छ। यसपटक 4286 प्रतिनिधिहरूले भौतिक तथा अनलाइन माध्यमबाट निर्वाचनमा सहभागिता जनाउने गैरआवासीय नेपाली संघका अध्यक्ष बद्री केसीले जानकारी दिनुभयो। विश्व सम्मेलन एवं एकता महाधिवेशनपछि संघको नयाँ पुनर्जन्म हुने उहाँले बताउनुभयो। अध्यक्ष केसीले सबैको अपनत्व हुने गरी संस्था अघि बढ्ने र नेतृत्व चयनमा अध्यक्ष र महासचिव पदमा सहमतिको अधिकतम प्रयास गरिएको बताउनुभयो। त्यस्तै गैर आवासीय नेपाली संघका अर्का अध्यक्ष महेश कुमार श्रेष्ठले सहमतिमा नै कार्यसमिति टुङ्गाउने प्रयास भइरहेको बताउनुभयो। अबको सम्मेलनपछि 4-5 वर्षको विवाद अन्त्य हुने र आफ्नो उद्देश्यमा अघि बढ्ने उहाँको भनाइ छ। सम्मेलनमा गैर आवासीय ऐन, गैर आवासीयले पाउने नागरिकताका विषय, संविधान प्रदत्त आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, लगानीको विषय लगायतका विभिन्न सत्रमा छलफल हुने संघले जनाएको छ। सम्मेलनमा सरकारका प्रतिनिधिहरू, विभिन्न राष्ट्रिय समन्वय परिषदका सदस्यहरू, गैर आवासीय नेपाली प्रतिनिधि लगायतको सहभागिता हुने बताइएको छ।
संसारभरिबाट यहाँ नेपालमा आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूको आशा पनि हामीले जुन एकताको बीजारोपण गरेका छौँ, त्यो एकताको बीजारोपणलाई अझ त्यसलाई चाहिँ सबल बनाउने, सजग बनाउने त्यही लक्ष्य लिएर आइरहनु भएको छ। सम्पूर्ण प्रतिनिधिहरूको प्रेसर छ, दबाब छ, यसपटक कमसेकम अध्यक्ष र महासचिवमा चाहिँ इलेक्सन गर्नुहुन्न भनेर उहाँहरूको दबाब र प्रेसरलाई आत्मसात गर्दै अध्यक्षका प्रत्याशीहरूले दुईजनाले त्यसलाई चाहिँ सहमतिमा आइसक्नु भएको छ। महासचिवका उम्मेदवारहरू पनि सहमतिमा आइ नै सक्नु भएको छ।
सहमतिमा ल्याएर सहमतिमा कार्यसमिति टुङ्ग्याउने भन्ने हाम्रो उद्देश्य छ। त्यही अनुसार नै हामी अगाडि बढिरहेका छौँ र अहिलेको अधिवेशन पश्चात यो गैरआवासीय नेपाली सङ्घले एउटा पुनर्जन्म लिनेछ। विगतको 4-5 वर्षदेखिको विवादको अन्त्य हुनेछ। गैरआवासीय नेपाली सङ्घले एउटा दृढ सङ्कल्पका साथ, नयाँ उद्देश्यका साथ, लक्ष्यका साथ आफ्नो काम अगाडि बढ्नेछ। सबै गैरआवासीय नेपालीहरूलाई, सबै पक्षहरूलाई एकताबद्ध गर्नेछ र जुन उद्देश्य छ समृद्ध नेपाल निर्माण गर्ने जुन लक्ष्य हाम्रो छ, त्यो समृद्ध नेपाल निर्माण गर्ने लक्ष्यमा अब आउने कार्य समितिले महत्त्वपूर्ण भूमिका खेल्नेछ। अबदेखि हाम्रो गैरआवासीय नेपाली सङ्घमा कहिले पनि यस्तो किसिमको टुट विभाजन हुने छैन, किनकि हामीले विभाजन हुने कारणहरू पत्ता लगाइसकेका छौँ। निर्वाचन प्रणालीमा डेलिगेट सिस्टममा व्यापक परिवर्तन हुनेछ। यसमा अब सबैले भोट दिन पाउने अधिकार सुनिश्चित गरिनेछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।